नमस्ते सम्पूर्ण डिजिटल मिडिया हेरेर बस्नुहुने आदरणीय कृषक आमा बुवा दाजुभाइ दिदीबहिनी उपभोक्ता गुरुवर्ग सम्पूर्ण साथीभाइहरूलाई म आज यहाँहरूलाई तीन बाली खेती अन्तर्गत कुन कुन बाली हिउँदमा हामीले लगाउँदाखेरि तीन बाली लगाउन सकिन्छ भन्ने कुरा थोरै यहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु। र हामीले यो मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 मा चाहिँ इशान कृषि पशुपन्छी फर्मले विगत 5 वर्षदेखि विभिन्न बालीहरूमा परीक्षण गरिरहेका छौँ र किसानहरूलाई कसरी हामीले चाहिँ तीन बालीबाट प्रतिफल लिन सकिन्छ त भन्ने कुराहरू चाहिँ एउटा देखाउनका लागि पनि मैले यो खेती गरिरहेको छु र योबाट राम्रो आम्दानी गरिरहेको छु। अहिले यहाँ चाहिँ हामीले कार्तिक 1 गते लगाएको यो राजमा PDR 14 जातको राजमा यहाँ चाहिँ अहिले तयार भइसकेको छ। यी अहिले हामीले राजमा भर्खरै हिजो मात्रै हामीले यसलाई चाहिँ उखाले काटेका छौँ। अब यो बिउ उत्पादन हो साथीहरू। यो राजमा चाहिँ एकदमै खानालाई राम्रो मिठो हुन्छ र यो राजमा हामीले कार्तिक महिनाको हामीले चाहिँ 1 गते लगाएका थियौँ। अब यो राजमा तयार भइसकेको छ। अब यो जमिनमा हामीले राजमा पाक्नुभन्दा अलि अगाडि चाहिँ पानी हालेका थियौँ र पानी हालिसकेपछि अब यसलाई हामीले हार्भेस्टिङ गरिरहेका छौँ। ल हेर्नुहोस्, अहिले यो राजमाको यस्तो राम्रो खालको यहाँ सिड प्रडक्सन भएको छ। यस्तो राम्रो खालको सिड प्रडक्सन भएको छ। अब यसमा हामीले फेरि अबको शनिबार चाहिँ यहाँ बसन्ते मकै लगाउन गइरहेका छौँ। बर्खामा हामीले यहाँ चाहिँ धान लगाएका थियौँ, त्यसपछि हिउँदमा राजमा लगायौँ र त्यसपछि अब चाहिँ यो राजमा पछि हामीले यहाँ चाहिँ मकै लगाउन गइरहेका छौँ। अहिले मकैको लागि चाहिँ सिँचाइ भइरहेको छ। यो राजमा अब काटिसकेका छौँ। आज हामी यो राजमा बोक्न गइरहेका छौँ र यतातिर चाहिँ आलु लगाएका थियौँ, बर्देली स्थानीय थारू आलु लगाएका थियौँ। यो 5 कट्ठा जमिनमा हामीले लगभग 25 क्विन्टल जति थारू आलु, बर्देली स्थानीय थारू आलु तयार गरिसकेका छौँ। र यो धान काटिसकेपछि कार्तिक 1 गते लगाएको आलु हामीले कार्तिकको 25 सम्म यो खनिसकेका छौँ भने 26 गते यहाँ चाहिँ सिँचाइ गरेका छौँ। अब यो फागुन महिनाको चाहिँ हामीले यसमा पहिलो हप्ता हामीले चाहिँ मकै लगाइसक्छौँ। रामपुर हाइब्रिड 10 जातको मकै लगाउने कुरा छ र साथसाथै हामीले चाहिँ यहाँ तोरी पनि लगाएका थियौँ 5 कट्ठामा। 5 कट्ठामा तोरीमा 2 कट्ठा चाहिँ मिश्रित बालीको रूपमा चनासँग तोरी थियो। त्यसमा चाहिँ अब चना चैत्रतिर पाक्छ। त्यो चना तयार भइसकेपछि हामीले त्यसमा चाहिँ मुङ मास लगाउने सोचेका छौँ। र यो मकै यो अहिले तोरी चाहिँ हामीले माघको पहिलो हप्ता निकाल्यौँ र निकालिसकेको यो छोटो अवधिको बाली। अब अहिले चाहिँ यहाँ हामीले माघको 10 गते यसमा चाहिँ सिँचाइ गरेका थियौँ र अस्ति 26 गते हामीले यसलाई जोतेर, एकचोटि जोतेर डिएपी युरिया पोटास सबै सन्तुलित मात्रामा हालेर हामीले यहाँ चाहिँ यो सुवर्ण जातको मकै लगाइसकेका छौँ। साथीहरू, यहाँ 3 कट्ठामा यसरी चाहिँ मकै लगाइसकेका छौँ। यसरी हामीले किस्ता किस्तामा चाहिँ बालीहरू लगाउँदाखेरि हामीसँग जनशक्ति नभएका साथीहरूले पनि आफै साँझ बिहान गएर चाहिँ खेती गर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ यो एउटा सफल उदाहरण पनि हो र हामीले वर्षमा चाहिँ प्रति कट्ठा यी यस्ता बाली लगाएर 30 देखि 40 हजार चाहिँ सहजै आम्दानी गर्ने गरेका छौँ। यहाँहरूले पनि यो तरिकाले खेती गर्नुभयो भने एकदमै राम्रो हुन्छ। तपाईँहरू मधुबनवासी लगायत चाहिँ देशवासीहरूले चाहिँ वर्षमा 3 बाली कसरी लगाउन सकिन्छ त भन्ने कुराहरू चाहिँ मैले यहाँलाई बेला बेलामा चाहिँ जानकारी दिने गरेको छु। छोटो अवधिको धान लगाउनुहोस् यहाँहरूले, त्यो असोजको अन्तिमतिर चाहिँ तयार हुन्छ। त्यसपछि यहाँहरूले तोरी, आलु अनि राजमा जस्ता अनि केराउ जस्ता बालीहरू लगाउनु भयो भने यो चाहिँ छिटो तयार हुन्छन्। छिटो तयार भइसकेपछि यहाँहरूले फेरि बसन्ती समयमा यहाँहरूले चाहिँ मकै, मुङ, मास, तरकारी जस्ता बालीहरू लगाएर चाहिँ हामीले वर्षमा 3 बाली चाहिँ सहजै रूपमा आम्दानी गर्न सकिन्छ, लिन सकिन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई बेला बेलामा भिडियो बनाएर चाहिँ सेयर गर्ने गरेको छु। मेरो भिडियो के कस्तो लाग्छ यहाँहरूलाई, मेरो सुझाव कस्तो लाग्छ यहाँहरूले कमेन्ट गरिदिनु होला। यहाँहरूले चाहिँ कमेन्ट गरिदिनु भयो भने मलाई अझै थप हौसला, काम गर्ने चाहिँ हौसला मिल्नेछ। आगामी दिनमा अझै ज्ञानवर्धक र अनुसन्धानमूलक कामहरू चाहिँ म अगाडि बढ्नेछु। म मधुबन कृषि शाखाको प्रमुख। धेरै हाम्रा प्राविधिक साथीहरूले काम गर्नलाई लाज मान्नुहुन्छ, हिचकिचाउनुहुन्छ। हामी पढेको किन त, काम गर्नलाई होइन भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ। तर वास्तवमा हामी पढेको किन त भन्दाखेरि हामीले जानेको ज्ञान चाहिँ सिपलाई व्यवहारमा उतारेर मात्रै हामी चाहिँ यो देशलाई एउटा नयाँ तरिकाले चाहिँ खेती गर्नुपर्छ, देशलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामी प्राविधिकले दिने हो। यहाँ धेरै हाम्रा साथीहरूले चाहिँ के भन्नुहुन्छ भने मैले किन पढेको त, ब्याचलर किन पढेको त भन्दा यही काम गर्नको लागि हो भन्ने चाहिँ धेरैको प्रश्न हुन्छ। त्यो होइन साथीहरू।
हामीले आफूले आफूलाई रूपान्तरण गरेर मात्रै अरूलाई गर भन्ने चाहिँ सिकाउनुको लागि चाहिँ हामीले अभ्यास गर्नुपर्छ। पढ्ने कुरा त ज्ञानका कुरा चाहिँ थ्योरीका कुरा हामीले चाहिँ थुप्रै कलेजहरू विश्वविद्यालयबाट हुन सक्छन्। अनुसन्धान खोजका कामहरू चाहिँ हामीले परीक्षण नगरिकन चाहिँ अरूलाई यसो गर उसो गर भन्नु त्यति प्र्याक्टिकल हुँदैन। त्यस कारणले मैले चाहिँ आफूले काम गरेर यहाँहरूलाई पनि सेयर गर्ने गरेको छु। र कृषि प्रविधि सम्बन्धी थुप्रै जानकारी लिन मन लागेमा मेरो कृषि प्रविधि युट्युब च्यानल छ। तपाईँले EAKRAJOLI 2081 80 81 भनेर चाहिँ युट्युबमा गएर सर्च गर्नुभयो भने त्यहाँ चाहिँ मेरो युट्युब च्यानल भेट्नुहुनेछ। त्यहाँ थुप्रै यस्तै ज्ञानवर्धक कुराहरू चाहिँ मात्रै मैले राखेको छु। यहाँहरूले चाहिँ त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र यति भन्दै अहिले चाहिँ यहाँहरूको दिन शुभ रहोस्, शुभ बिहानी भन्दै बिदा हुन चाहन्छु। यहाँनिर चाहिँ हाम्रो फर्मको गतिविधि, यहाँ 14 कट्ठा जमिन छ। 14 कट्ठामा हामीले चाहिँ 12 कट्ठामा खेती गर्छौँ। 3 सिजन हामीले खेती गर्छौँ। वर्षमा चाहिँ यही 14 कट्ठाबाट चाहिँ 3-4 लाख रुपियाँ चाहिँ मैले मुनाफा लिने गरेको छु। 1 बिघा जमिन चाहिँ यदि एउटा परिवारले खेती गर्ने हो भने, वर्षमा यो तरिकाले खेती गर्ने हो भने 5-6 लाख रुपियाँ स्वदेशमै बसेर कमाउन सकिन्छ र आफ्नो परिवार चाहिँ मजाले पाल्न सकिन्छ। साथीहरू, कहीँ Europe, America, Canada, Australia, Korea, Japan कहीँ पनि जानु पर्दैन। त्यसका लागि चाहिँ हामी एकदम दृढचित्त भएर पसिना बगायौँ भने यहीबाट चाहिँ हाम्रो चाहिँ समृद्धि छ, देशको चाहिँ उन्नति छ भन्दै जय किसान, जय अन्नदाता, जय मधुबन। यहाँहरूको चाहिँ जीवनमा चाहिँ कृषि अँगाल्नुहोस्, अझै राम्रो गर्नुहोस् भन्दै चाहिँ हामी सबै मिलेर क्रान्ति गर्नु छ। क्रान्ति भनेर लड्ने, भाटा हान्ने, आन्दोलन गर्ने मात्रै होइन। हामीले चाहिँ काम गरेर नयाँ नयाँ प्रविधि ल्याएर उत्पादन वृद्धि गरेर देशलाई चाहिँ आत्मनिर्भर बनाउनु पनि एउटा हरित क्रान्ति हुनसक्छ, कृषि क्रान्ति हुनसक्छ। त्यस कारणले हामी सबै मिलेर यी यस्ता काममा चाहिँ लाग्यौँ भने देश अवश्य पनि सम्पन्न हुनेछ, खाद्य सुरक्षा प्राप्त हुनेछ, सबैले चाहिँ रोजगारी पाउनुहुनेछ। नेपालीहरू चाहिँ वास्तवमा महान हुनुहुन्छ। विश्वका हरेक ठाउँमा गएर पनि राम्रो पर्फर्मेन्स देखाइराख्नु भएको छ र हाम्रो माटो एकदमै राम्रो छ, उर्वर छ। त्यो माटोमा चाहिँ हिरा पनि फल्ने सक्ने सम्भावना भएको हुनाले हामी सबै एकचोटि कृषिको उत्पादनका लागि चाहिँ जुट्नुपर्छ। जय किसान, जय अन्नदाता।